नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बाइक्स इन्फो नेपालमा। कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र हामीलाई सपोर्ट गर्न यस भिडियोलाई लाइक पनि गरिदिनुहोला। आजको यो भिडियोमा म ड्युक 200 BS6 को बारेमा रिभ्यू गर्न गइरहेको छु र साथसाथै यस बाइकको डिसएडभान्टेजेस, एडभान्टेजेस, प्राइस र अन्य फिचर्सहरूको बारेमा पनि कुरा गर्नेछु। सो आउनुहोस् सुरु गरौँ आजको यो भिडियोलाई। केटिएम कम्पनीको मोस्ट अवेटेड बाइक ड्युक 200 BS6 नेपालमा लन्च भइसकेको छ र यो बाइक नेपालमा लन्च भएसँगै धेरैले यो बाइक किनिसक्नु पनि भएको होला र धेरै किन्ने सोचमा पनि हुनुहुन्छ होला। सो आजको यस भिडियोमा यस बाइकको सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु र यो बाइकको प्राइस अनुसार यो बाइक ठिक छ कि छैन भन्ने प्रश्नको जवाफ पनि दिनेछु। र सुरु गरौँ यो बाइकको डिजाइनबाट। यो बाइकको डिजाइन हेर्ने हो भने यस बाइकको पुरानो भर्जन BS4 भन्दा निकै एग्रेसिभ रहेको छ र पहिलेको भन्दा अझै धेरै स्पोर्टी लुक्स पनि बढेको छ र यसको साथै यसको डिजाइनमा अझै बढी एजेसहरू पनि थपिएका छन्। यदि तपाईहरूलाई यसको डिजाइन पहिल्यै देखिसकेको जस्तो लाग्छ भने तपाईहरू गलत हुनुहुन्न, किनभने यसको डिजाइन केटिएम ड्युक 250 मोडलबाट लिइएको हो। यसको डिजाइनमा फ्युल ट्याङ्कलाई एक्सटेन्ड गरिएको छ र स्टिल फ्रेमलाई पनि स्प्लिट गरिएको छ। नयाँ ड्युक 200 BS6 नयाँ ग्राफिक्स र कलर स्किमको साथमा पनि उपलब्ध भएको छ। यसको नयाँ कलर अप्सन्स इलेक्ट्रिक ओरेन्ज र सेरामिक वाइट रहेको छ। सो अब कुरा गरौँ यो बाइकको पावर एन्ड पर्फर्मेन्सको बारेमा। सो हेर्ने हो भने यस बाइकको इन्जिन 199.5 cc single cylinder 4 stroke 4 valve liquid cooled engine मार्फत चल्नेछ र यसले म्याक्स पावर 10,000 आरपिएममा 25 PS दिनेछ र यसका साथसाथै यो बाइक 6 स्पिड म्यानुअल ट्रान्समिसनबाट चल्नेछ। यसै गरी यो कम्पनीले यस बाइकमा ड्युअल च्यानल एबिएस प्रदान गरेको छ, जसको कारण यसमा कुनै ब्रेकिङको समस्या रहने छैन र यस बाइकको फ्युल क्यापेसिटी 13.5 लिटर्स रहेको छ र एफआई इन्जिनको साथमा BS6 version आएकाले यसको माइलेज सम्मानजनक 30 किलोमिटर पर लिटर रहेको छ। यसको ओभरअल पर्फर्मेन्स हेर्ने हो भने यसको पुरानो भर्जन BS4 र यसको पर्फर्मेन्समा खासै फरक देख्न सकिने छैन। सो अब कुरा गरौँ यो बाइकको राइडिङ क्वालिटीको बारेमा। यो बाइकको राइडिङ क्वालिटी पनि एकदमै राम्रो छ। यो बाइकको सिट पोजिसन, ह्यान्डलिङ र पिलियन सिट सबै राम्रो नै भन्न सकिन्छ र यो बाइक हाई स्पिडमा पनि स्टेबल नै रहन सक्छ। सो हेर्ने हो भने यो बाइक राइडिङ क्वालिटीमा सबै कुरामा पास हुन सक्छ। सो यो बाइक तपाईहरूले आरामसँग लङ टुर र ट्राभल्सको लागि पनि लग्न सक्नुहुन्छ। र यस बाइकको एउटा नराम्रो फिचर यो पनि छ कि यसमा स्लिपर क्लच रहेको छैन र यसको प्रिमियम प्राइस ट्यागको कारणले यसलाई धेरै राइडर्सहरूले एफोर्ड पनि गर्न नसक्ने भइरहेको छ। सो अब कुरा गरौँ यस बाइकको फिचर्सहरूको बारेमा। यस बाइकमा आउने प्रिमियम फिचर्स र युनिक एक्सपिरियन्सकै कारणले यो बाइक निकै पपुलर पनि छ र यस कारण यसमा धेरै राम्रा फिचर्सहरू पनि प्रदान गरिएका छन्। त्यसमध्ये WP upside down front forks with WP monoshock, multi information digital instrument console, underbelly exhaust, LED DRLs र एलइडी टेल ल्याम्प्स निकै पपुलर रहेका छन्। र अब कुरा गरौँ यस बाइकको प्राइसको बारेमा। नेपालमा यस बाइकको प्राइस नेपाली रुपिज 5,39,900 रहेको छ। BS4 मोडलको तुलनामा यस बाइकको मूल्य रुपिज 15,000ले इन्क्रिज भएको छ र एक हिसाबले हेर्ने हो भने यो प्राइस ठिकै नै मान्न सकिन्छ, किनभने ड्युक बाइकको unique riding experience, premium hardwares, BS6 feature र अन्य निकै कुराहरूले गर्दा यो प्राइस भ्याल्यु फर मनीमा पनि लिन सकिन्छ। र धेरैजसोले सोध्ने प्रश्न यो पनि हुन्छ कि यो बाइक यत्रो प्राइसमा किन्दा यसको भ्याल्यु फर मनी रहन्छ कि रहँदैन र यो बाइकको प्राइस यसको फिचर्स अनुसार ठिक हो कि होइन। र यिनी सबै प्रश्नको उत्तर म यही दिन्छु कि यो बाइकले दिने premium riding quality, hardwares, features र अत्यन्तै राम्रो एक्सपिरियन्स र ड्युरेबिलिटीकै कारण यो बाइकलाई अरू कुनै बाइकले रिप्लिकेट गर्न सक्दैनन्, जसको कारण यो बाइकको प्राइस यसका फिचर्स र हार्डवेयर्सकै कारण ठिक नै मान्न सकिन्छ। र अर्को कुरा, यही बाइकको प्राइसिङमा तपाईँहरूले बजाज NS 200, Yamaha FZ 250, Suzuki Gixxer 250 र डोमिनर 400 जस्ता कम्पिटेटिभ बाइक पनि किन्न सक्नुहुन्छ, तर ड्युक 200 जस्तो राइडिङ क्वालिटी र एक्सपिरियन्स भने प्राप्त नगर्न पनि सक्नुहुन्छ। सो अल्टिमेटली यस बाइकमा डिसएडभान्टेजेस भन्दा कयौँ गुणा एडभान्टेजेसहरू रहेका छन् र यदि तपाईँहरूलाई adventure with premium features experience गर्न चाहनुहुन्छ भने I will say this is the best bike for you। धन्यवाद तपाईँहरू सबैजनालाई र कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई सपोर्ट गर्न यस भिडियोलाई लाइक पनि गरिदिनुहोला।